आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवाद हेर्नको लागि टिभी सेट अगाडि बसिरहनुभएका तमाम दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आले मगर। कृषि संवादमा हामीले कृषि क्षेत्रमा हुन सक्ने सम्भावना र भइरहेका विषयहरूको खोजी गरी संवाद गर्ने गर्दछौँ। विशेष गरी सुन ठाउँमा राखी नुन खोज्न हिँड्ने भन्ने एउटा प्रचलन छ कर्णालीवासीहरूको लागि। विशेष गरी कर्णालीमा धेरै अथाह सम्भावना बोकेर पनि कर्णाली प्रदेश किन पिछडिएको छ र कर्णालीलाई नै लक्षित गरेर काठमाडौँमा बृहत कर्णाली एक्सपो महोत्सव हुँदैछ। यसै विषयमा केन्द्रित रहेर आज हामी कृषि संवाद गर्दैछौँ। यसै संवाद गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ समृद्ध कर्णाली अभियानका संयोजक उपेन्द्र साईज्यू। स्वागत छ यहाँलाई कार्यक्रम कृषि संवादमा।
धन्यवाद।
यो कर्णाली बृहत प्रदर्शनी गर्नुको मुख्य लक्ष्य के हो तपाईँहरूको?
मैले यसलाई सामान्यतया दुईटा लाइनमा भन्ने गरेको छु। यसको मुख्य उद्देश्य के हो भन्दाखेरि, जस्तै हामीले अरू ठाउँहरूमा लेख्दाखेरि चाहिँ चार पाँचवटा लेखे पनि मूलत दुईटा कुरासँग जोडिएको छ। एउटा परिचयसँग जोडिएको कुरा छ, अर्को भनेको त्यसमा आधार भएर समृद्धि कसरी हासिल गर्न सकिन्छ त कर्णाली प्रदेशको लागि भन्ने कुरासँग जोडिएको छ। परिचयको सन्दर्भ म छोटोमा भन्छु तपाईँलाई। कर्णालीको परिचय कस्तो छ भने कर्णालीका दाजुभाइ दिदीबहिनीहरू, साथीभाइ विद्यार्थीहरू जो हामीसँग हुनुहुन्छ, हामी विगत 2-3 वर्षदेखि एक किसिमका छलफलहरू चलाइरहेका छौँ। त्यो छलफलहरूबाट के निष्कर्ष निस्कन्छ भने कर्णालीका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कता कता कर्णालीवासी भएकोमा एउटा ठुलो जुन गर्व हुनुपर्छ त्यो गर्व नभएको, हुम्ला, कालीकोट अथवा अहिले सल्यानकै साथीहरूले पनि समेत चाहिँ आफ्नो घर हुम्ला हो, कालीकोट हो, सल्यान हो भनेर ढुक्कसँग भन्न सक्ने स्थिति रहेनछ। कस्तो रहेछ भने तपाईँ घर कहाँ हो भन्दाखेरि चाहिँ नेपालगञ्जबाट सुरु हुन्छ, अब सुर्खेत कर्णाली नै भए पनि सुर्खेतबाट सुरु हुन्छ। हामीलाई के अनुभूति भयो भनेपछि अब कर्णालीको मान्छेले कर्णालीको हुँ भनेर गर्व नगर्ने भने कर्णालीले कसरी विकास गर्छ? सम्भवै होइन। त्यसैले हामीले के गर्यौँ भने एउटा एक्सपो गरौँ काठमाडौँमा। काठमाडौँमा एक्सपो गरिसकेपछि देश विदेश सबैलाई चाहिँ कर्णालीको बारेमा जानकारी दियौँ। आजसम्म कर्णालीको बारेमा जति पनि मिडियामा सब ठाउँ आयो त्यो चाहिँ कर्णालीका दुर्बल पक्षहरू मात्र आए, कर्णालीका कमजोरीहरू मात्र देखाइए। त कर्णालीका केही सकारात्मक पक्ष पनि होलान्, कर्णालीका केही सबल पक्षहरू पनि होलान्, त्यसलाई चाहिँ कसले प्रचार गर्ने त? हामीले प्रचार गर्नुपर्ने भयो। त्यसले हामीले के भन्यौँ भने कर्णालीका सबल पक्षहरू देखाउँ, कर्णालीको क्षमताहरू के के हुन् त, कर्णालीका सम्भावनाहरू के के हुन्, त्यसलाई चाहिँ हामी काठमाडौँमा देखाउँ, देश दुनियाँलाई बुझाउँ। त्यो बुझाइसकेपछि कर्णालीका दाजुभाइ दिदीबहिनीमा पनि एउटा आत्मसम्मान, एउटा आत्मविश्वास, ए हामी त खगजब रहेछौँ त भन्ने एउटा त्यो होला। अर्कोतिर अरू बाहिरका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली लगायत विदेशी सबैलाई होइन कर्णाली त अभाव अशिक्षा भनेर हामीले जति बुझ्यौँ त्यो त आधा अधुरो पो रहेछ, त्यो छ होला तर त्यो एउटा लेभलमा छ, त्योभन्दा बढी त सम्भावनै सम्भावना रहेछ, त्योभन्दा त्यो त गजब ठाउँ रहेछ भनेर एउटा म्यासेज जाओस् भनेर हामीले एउटा परिचयसँग जोडेर चाहिँ त्यो गऱ्यौँ, एउटा उद्देश्य। अर्को उद्देश्य के हो भन्दाखेरिमा हामीले त्यसैमा आधारित भएर कर्णालीका सम्भावनाहरूलाई प्रचार गरिसकेपछि कर्णालीका विभिन्न जुन सबलताहरू छन् तिनीहरूलाई प्रचार गरिसकेपछि त्यसैमा आधारित भएर त्यसकै आधारमा चाहिँ पर्यटन र लगानीको पनि कर्णालीमा प्रवर्धन होस्, यो मूलत यो दुईटा उद्देश्य हो हाम्रो।
जस्तो मैले अघि नै सुरु गर्दाखेरि पनि थोरै छु, अथाह सम्भावना छ, सुनको खानी छ कर्णालीमा, तर नुन खोज्नलाई चाहिँ भौतारिरहेको छ कर्णालीवासी भन्ने एउटा जुन सुनिन्छ नि, त्यो यथार्थ हो?
एकदम एकदम हजुर, एकदम त्यो चाहिँ 100% सही हो, सत्य कुरा हो। अब कस्तो छ भनेपछि हेर्नुहोस्, तपाईँले 100-150 वर्ष पछाडि गएर हेर्नुहोस्, 2200-2400 राज्य हेर्दाखेरि, राज्य हुँदाखेरि हेर्नुहोस्, जुन त्यतिखेर खस राज्य थियो, कर्णाली राज्य थियो, योभन्दा बृहत स्केलमा थियो, अलिकति यो जुन पोलिटिकल लाइनिङहरू चाहिँ अलिकति तलमाथि थियो होलान्, त्यतिखेर त्यो एकदमै समृद्ध मध्येको राज्य थियो। 2200-2400 राज्यहरू मध्येको समृद्ध राज्य, त्यतिखेर समृद्ध हुन सक्ने राज्य अहिले चाहिँ किन समृद्ध भएन त? त्यहाँ कहीँ न कहीँ हामीले सोच्नुपर्ने, अनुसन्धान गर्नुपर्ने त पाटो त देखियो नि त। त्यो भइसकेपछि अब कर्णालीको सम्भावनाको बारेमा हामीले बखान गरिरहने कुरो भएन। विद्वान विज्ञहरूले सबैले प्राकृतिक जुन सुन्दरता छ त्यसको आधारमा हुन सक्ने पर्यटन प्रवर्धनका कुराहरू, पर्यटकीय सम्भावना उति नै व्याख्या गरेका छन्, हाइड्रोका सम्भावनाहरू त्यत्तिकै, जडीबुटीका सम्भावना त्यत्तिकै। अब हामी यहाँ कृषि कार्यक्रममा भयो हुनाले कृषिका सम्भावना पनि अत्याधिक धेरै छन्। ती सबै सम्भावनाहरू हेर्दाखेरि त त्यो त सुनखानी नै रहेछ नि त आखिरमा, तर पनि फेरि पनि हाम्रा मान्छेहरूले चाहिँ भोकै बस्नुपर्ने भनेर प्रचार पनि गरिन्छ। अब त्यो किन हो भन्दाखेरि मान्छेले त्यहाँ सबभन्दा बढी अब हेर्नुहोस्, त्यहाँ फापर छ, त्यहाँ कोदो छ, त्यहाँ मार्सी छ, मान्छेलाई के सिकाइयो भनेपछि बाहिरबाट लगेको WFP लिएको चामल, अर्कोले लिएको के के खाने, त्यो बानी त गलत बानी बसाइयो नि त। भनेपछि आफूसँग जे छ, आफूसँग सुन छ, त्यसलाई नदेख्ने, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले नबनाउने, त्यसलाई अगाडि नबढाउने, प्रशोधन नगर्ने भनौँ न, त्यो चाहिँ प्रयोग नगर्ने, अनि आयातित चिज चाहिँ खोज्ने, अनि त्यो खोजेपछि त कसरी समृद्धि हुन्छ। अनि त्यसैले तपाईँले त्यो जुन भन्नुभयो नि सुन खानीमा बसेर नुन खोज्ने, त्यो चाहिँ एकदम 100% लागु हुन्छ कर्णालीको सन्दर्भमा।
अब यो एक्सपोले चाहिँ अब जुन तपाईँले भर्खरै उठाउनुभयो मार्सी विभिन्न खालका चाहिँ जडीबुटीहरू छन् त्यहाँ, त्यो प्रमोट गर्नलाई यो एक्सपो कतिको सफल रहला?
हामीले यो एक्सपोमा के भनेका छौँ भन्दाखेरि हामीले गर्ने कुनै पनि कुराको प्रयास हो। अब प्रयास त अब यो गरिसकेपछि कतिको सफल होला भन्ने कुरा त्यो पछि देखिने कुरा हो। हाम्रो एक्सपेक्टेसन हुन्छ एक्सपोले कति गर्ला, तपाईँले सोधे जस्तै। हाम्रो बुझाइ चाहिँ के हो भने यो एक्सपोले केही नगरे पनि आम मान्छेहरूमा होइन, कर्णाली त हामीले बुझेको त आधा अधुरो पो रहेछ त। कर्णाली त पूर्ण रूपमा बुझ्ने हो भने यो एउटा अनुहार हो, कर्णालीका एकदम नेगेटिभ पक्ष मात्र देखाइएका छन्, लाइमलाइट त यहाँ परेको छ। त कर्णालीका जुन सबल पक्षहरू छन्, कर्णालीका सम्भावनाहरू छन्, त्यहाँ लाइमलाइट पार्यौँ भने त आम मान्छे सबैले थाहा पाउँछन्, कर्णालीकै मान्छेले पनि थाहा पाउँछन्। हामीले यसलाई कर्णाली चिन्ने र चिनाउने अभियान भनेका छौँ। कर्णालीकै मान्छेले पनि चिन्ने र बाहिरका मान्छेलाई पनि चिनाउने कर्णाली यो हो भनेर भनिसकेपछि हामीलाई लागेको के हो भने हामीले एक किसिमले प्रचार गरिसकेपछि, एक किसिमले कर्णालीका सम्भावना यी हुन् भनिसकेपछि हामीले कर्णालीबाट यहाँ ल्याएका मार्सी चामल हुन्, ओखर किन नहुन्, फापर किन नहुन्, यहाँका मान्छेले किनिसकेपछि र अर्ग्यानिक जुन चिजहरू छन् त्यसको महत्त्व बुझिसकेपछि हाम्रा मान्छेले पनि त त्यो बुझ्ला होइन। त्यो बुझिसकेपछि त अब यो एक्सपो चाहिँ साँच्चीकै चाहिँ प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ त्यो हिसाबले चाहिँ।
अब विशेष गरी एक्सपोमा कस्ता कस्ता खालका चाहिँ इभेन्टहरू रहन्छन् या चाहिँ तपाईँहरूले कस्ता खालका चाहिँ स्थलहरूलाई प्रमोट गर्ने विचार गर्नुभएको छ?
अब यो एक्सपो आफैमा ग्रान्ड एक्सपो, यो बृहत, अब एक्सपो भनेको आफैमा पनि प्रदर्शनी बृहत भइहाल्यो, यो चाहिँ अझै बृहत हो। किन बृहत हो भने यसमा 3-4वटा चिजको प्रदर्शनी हुन्छ। एउटा चाहिँ हामीले सांस्कृतिक प्रदर्शनी गर्छौँ, 10वटा जिल्लाका मौलिक नाचहरूको प्रस्तुति हामीले त्यहाँ गर्छौँ। हामीले त्यो प्रस्तुतिहरू गर्दै गर्दा हामीले कर्णालीको जुन सभ्यता छ, जुन संस्कृति छ, त्यसको प्रचार प्रसार गऱ्यौँ। त्यसै गरेर हामीले एउटा खस भाषा र सभ्यताको सेसन भनेका छौँ, त्यसले हाम्रो इतिहास बुझ्न हामीलाई सघाउ पुर्याउँछ र त्यसको औचित्य के हो त आगामी दिनहरूमा त्यहाँबाट के सिक्ने, केमा टेक्ने र हामी अगाडि बढ्ने, त्यो खस भाषा र सभ्यताको सेसन छ। त्यस्तै गरेर हामीले एउटा सबभन्दा महत्त्व दिएको एउटा भनेको अर्ग्यानिक एग्रिकल्चर एक्सपो हो। त्यो भनेको अब कर्णालीको एग्रिकल्चरको सन्दर्भमा कस्तो प्रश्न उठ्छ भने कति उत्पादन हुन्छ, कसरी एक्सपोर्ट गर्ने सम्भव छ र भन्छन्। हामीले भनिरहेको के हो भने हामी पुरै उत्पादन गरेर इन्डियालाई जित्ने गरेर चाइनालाई जित्ने गरेर उत्पादन गरेर बेचौँ भनेकै होइन। हामीले भनेको के हो भने उच्च हिमाली बेल्टमा अब हेर्नुहोस् तलतिर तराईमा गहुँ फल्न भनौँ न, जौँ फल्न, त्यो गहुँ फल्न 3 महिना लाग्छ, हाम्रोतिर चाहिँ 11 महिना लाग्छ। त 11 महिनामा कति भ्यालु हुन्छ त्यो चिजको। मार्सी हेर्नुहोस् कति महिना लागेर उत्पादन हुन्छ, त्यति उत्पादन भइसकेपछि मार्सी एकचोटि तपाईँले खानुभयो भने दिनभरि भोक लाग्दैन हेर्नुहोस्, भनेपछि कति न्युट्रिसियस रहेछ क्या। त्यो त हामीले बुझ्नु पऱ्यो नि। हामीले भन्न खोजेको के हो भने यो अर्ग्यानिक चिजको प्रवर्धन गरौँ। संसारभरि युरोपमा, अमेरिकामा, अब संसार त फेरि फर्क्यो नि त, एकचोटि चरमतातिर यो केमिकल रासायनिक दुनियाँ पुग्यो, अब मान्छे फेरि back to the nature, back to the nature गइरहेछ।
Back to nature, back to nature.
ब्याक टु the nature जाँदाखेरि अब चाहिँ इन्डियामै हेर्नुहोस्, सिक्किमलाई अर्ग्यानिक स्टेट भनेको छ। ए बाबा, यो हाम्रो कर्णाली प्रदेशमा त जे जस्तो कारणले भए पनि त्यहाँ त रासायनिक मल त पुगेकै छैन, कहीँ कहीँ पुगेको छ। 95% एरिया त अनटच्ड हो नि त। भनेपछि त्यहाँ त अलरेडी एउटा अर्ग्यानिक जोनको ठुलो सम्भावना छ, केही मेहनतै गर्नु पर्दैन खास भन्ने हो भने, अलिकति त्यो जे छ त्यसलाई टाकटुक मिलाउने हो भने पनि भइहाल्छ। भनेपछि हामीले त्यसलाई अर्ग्यानिक जोनको रूपमा स्थापित गर्ने, यहाँबाट टुरिस्ट लिने, हामीले एग्रो टुरिज्मको कुरा गरेको, मान्छे त्यहाँ जान्छ, एउटा वातावरणमा रमाइलो गर्छ, घुम्छ, अर्ग्यानिक चिज खाएर आउँछ, अर्ग्यानिक चिज एउटा फ्रेस वातावरणमा खानको लागि भए पनि जान्छ। त्यसैले हामीले चाहिँ त्यसरी यसलाई प्रमोट गर्ने सोचेको छौँ। त्यसै गरेर अब यो अर्ग्यानिक एग्रिकल्चर एक्सपो पनि भइहाल्यो। त्यसै गरेर हामीले फोटो र भिडियो प्रदर्शनी, कर्णालीका जीवनशैली, कर्णालीका संस्कृति, कर्णालीको जुन सभ्यता छ त्यसका र प्राकृतिक सुन्दरता, लगानीका सम्भावना, तिनीहरूको चाहिँ फोटो र भिडियो प्रदर्शनी पनि हामीले गर्छौँ। यसरी चाहिँ यो आफैमा चाहिँ एउटा ग्रान्ड चाहिँ एक्सपो हो, यो आफैमा चाहिँ बृहत प्रदर्शनी।
भनेपछि सरकारले लिएको 2020 को जुन पर्यटन वर्ष छ त्यसलाई पनि टेवा पुर्याउने खालको तपाईँहरूको महोत्सव रहनेछ।
हजुर, एकदम हाम्रो एकदमै महत्त्वपूर्ण उद्देश्य मध्येको त्यो हो। अब कतिपय मान्छेले आन्तरिक पर्यटनको लागि मात्र गरे भन्छौँ, हामी के भन्छौँ भने कर्णालीलाई यो पर्यटनकै सन्दर्भमा पनि कहिलेसम्म चाहिँ हामी सगरमाथा देखाउने र पोखरा देखाएर टुरिस्ट ल्याउने, चितवन देखाएर कहिलेसम्म ल्याउने, रारा पनि देखाउँ न, सेफोक्सुन्डो पनि देखाउँ, देशका कुना काप्चामा चाहिँ प्रतिबिम्बित होस् न त नेपाल सरकारको पर्यटकीय लक्ष्य। भिजिट 2020मा नेपालमा 20 लाख पर्यटकको जुन लक्ष्य राखिएको छ, पर्यटक त्यति ल्याउने लक्ष्य हो भने त्यसमा किन चाहिँ धेरै भन्दैनौँ हामी, 2 लाखवटा चाहिँ हामी काठमाडौँ उता कर्णाली पनि पठाउनु त, 2 लाख पर्यटक कर्णाली पनि पठाउनु लक्ष्य राखौँ। कोही विदेशीलाई रारा जाने लक्ष्यसहित नै कोही विदेशी यहाँ आओस् न त, त्यो पनि हामी गर्न सक्छौँ नि। त्यसले हामीले भिजिट नेपाल 2020 जुन छ लाइफ टाइम एक्सपिरियन्सेस भनिएको छ, यसलाई चाहिँ एकदम यो चाहिँ हामीले पहिलो पहिलो इभेन्ट जस्तो भन्छौँ क्या यसलाई। त्यो जुन सरकारको पर्यटन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ पुर्याउनको लागि हामीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छौँ।
यो एक्सपोको लागि कर्णाली प्रदेशले चाहिँ कतिको चाहिँ सहयोग गरेको रहेछ?
हाम्रो कर्णाली प्रदेश सरकारसँग यसको बारेमा हामीले एकदमै इनिसियल स्टेजमा उहाँहरूसँग गयौँ। हामीले व्यक्तिगत रूपमा सबै इन्डिभिजुअली भनौँ न पनि हामीले सबै मन्त्रीज्यूहरूसँग छलफल गऱ्यौँ। त्यसै गरेर सामूहिक रूपमा क्याबिनेटमा पनि हाम्रो माननीय मुख्यमन्त्री हुनुहुन्छ महेन्द्रबहादुर शाही, उहाँसँग पनि छलफल गऱ्यौँ। उहाँले एकदमै राम्रो यो काम हो, यो काम चाहिँ तपाईँहरूले गर्नुपर्छ, हामीले गर्नुपर्ने काम हो, तपाईँहरूले ल्याउनु भयो, यो धेरै राम्रो काम हो, यो गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरूसँग एक किसिमको छलफल भएर उहाँहरूले तपाईँहरू गर्नुहोस्, तपाईँहरू गर्न सक्ने युवाहरू हो भनेर उहाँले त्यो किसिमको भन्नुभयो। त्यो भइसकेपछि हामीले यहाँ आयौँ, एक किसिमको तयारी गऱ्यौँ। उहाँहरूसँग हामी क्लोज कोअर्डिनेसनमा छौँ र हाम्रो एउटा मुख्य प्रवर्धक मध्ये प्रदेश सरकार पनि हो यसको।
तपाईँले अघि नै प्रसङ्ग उठाइहाल्नुभयो, जसो चाहिँ कर्णाली प्रदेशलाई अलिकति चिनाउन नसक्नुमा युवाहरूकै कमजोरी हो।
एकदम यो चाहिँ कस्तो भयो भनेपछि पहिला पहिला के भने गरिबी देखाएर चाहिँ पैसा खाने सिस्टम सुरु भयो क्या। गरिबी देखाउने, अभाव देखाउने, अशिक्षा देखाउने। अगर देखाइएको जस्तो गरिबी, अभाव, अशिक्षा भएको त मान्छे त सब मरिसक्नुपर्ने, अहिलेसम्म कोही जीवितै नहुनुपर्ने। त्यो त छैन नि त स्थिति। समस्या छन्, हामी समस्या छैनन् भन्दैनौँ, गरिबी छ, अशिक्षा छ, अभाव छ, तर त्यही देखाउने, त्यो देखाउने त्यहाँको मान्छेलाई पनि ए बाबा हामी त गरिब हो भन्ने मान्छे त पार्दिने, बाहिरका मान्छेलाई पनि दया, हुम्ला घर कहाँ हो भनेर मलाई भने म हुम्ला हो हजुर भन्यो भनेपछि ए हुम्ला है टाढा छ है भनेर एकदमै के दया मायाको। हुम्लाको मान्छे अब अलिकति केही राम्रो काम गर्यो भने चाहिँ ए हुम्लाको मान्छेले पनि यत्रो गर्न सक्दो रहेछ है, कर्णालीको मान्छेले पनि यत्रो गर्न सक्दो रहेछ। त्यो त हेर्नुहोस्, त्यो त डिमोटिभेट गर्ने काम हो नि त। त्यो भएपछि हामीले के भन्यौँ भने युवाहरूले गर्नुपर्छ। अब तपाईँले भने जस्तै अगाडिको, हामीभन्दा अगाडिको जो युवा हुनुहुन्थ्यो, हामीभन्दा अगाडिको पुस्ताहरू, उहाँहरूले गर्नु भएन भने उहाँहरूको पनि एकदम ठुलो योगदान छ, तर कतिको सफल हुनुभयो भन्ने कुरा, उहाँहरू सफल एक लेभलमा हुनुभयो। आज हामी उहाँहरूले जुन गर्नुभएको छ, उहाँहरूले जुन प्रयास गर्नुभएको छ, त्यसमा टेकेर चाहिँ हामीले आजको गतिविधिहरू गरिरहेको, हामीले गरेको गतिविधिमा टेकेर भोलिको पुस्ताले गर्ने हो। उहाँहरूको प्रयास एक हदसम्म सफल भयो। अब त्यसमा हामीले पनि कर्णालीलाई फरक ढङ्गले चिनाउने प्रयास गर्दैछौँ र हामीलाई लाग्छ हामी अझ प्रभावकारी हुन्छौँ होला, हामीभन्दा आउने अझ बढी प्रभावकारी हुन्छन् होला र यसमा सबै युवाहरू चाहिँ अझ बढी लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
कर्णाली प्रदेशलाई एउटा चाहिँ माथि उठाउनको लागि अझ भनौँ चाहिँ नेपाली, विशेष गरी तपाईँले भन्नुभयो पहिचानको हिसाबले पनि अझ भन्ने ठाउँ छैन, खुलेर भन्ने ठाउँ छैन भनिराख्नु भन्दाखेरि अब त्यो चिनाउनको लागि कस्ता योगदान रहन्छ तपाईँहरूको अब कर्णाली प्रदेशलाई माथि लैजानको लागि, या भनौँ चाहिँ हामी चाहिँ कर्णालीबाट, हुम्लाबाट, डोल्पाबाट भन्नको लागि?
एकदम हजुर। अब हाम्रो आफ्नो अनुभूति चाहिँ के हो भने कुनै पनि क्षेत्र, कुनै पनि जाति, कुनै पनि व्यक्ति भनौँ न, व्यक्तिबाटै सुरु गरौँ न, व्यक्ति, क्षेत्र, जाति, समूह, जोसुकै कुनै देश पनि विकास गर्नको लागि आत्मस्वीकृति हुनुपर्छ क्या, सेल्फ एक्सेप्टेन्स। म एउटा उपेन्द्र शाही भन्ने मान्छेले सुरुमा मसँग त धेरै क्षमताहरू छन्, दुर्बलता पनि त्यति छन् नि, मेरा राम्रा चिज पनि त्यति छन्, नराम्रा चिज पनि त्यति छन्। मान्छे त प्याकेज हो नि त सबै चिजको, राम्रो राम्राको पनि हुँदैन, नराम्रो नराम्रो पनि हुँदैन। कुनै पनि ठाउँ पनि त्यस्तै हो, कुनै पनि जाति भनेको पनि त्यही हो, कतिपय चिज ठिक हुन्छन्, कतिपय चिज बेठिक हुन्छन्। तर सबभन्दा अगाडि म उपेन्द्र शाही हो भन्ने कुरालाई मान्नु पऱ्यो क्या। मानेपछि मैले आफ्ना राम्रा कुराको प्रवर्धन गर्नु पऱ्यो, नराम्रा कुरा सुधार्नु पऱ्यो, अनि मैले प्रगति गर्छु नि जिन्दगीमा। मैले आफूलाई नै एक्सेप्ट गरिनँ भने त म त डिप्रेसनमा गएँ नि त हजुर। म डिप्रेसनमा गएपछि त मैले केही उपचार हुन्छ मेरो? म त असफल हुन्छु, मैले जिन्दगीमा केही गर्न सक्दैन। त कर्णाली अहिले डिप्रेसनमा छ। कर्णालीको आम मान्छेहरूले कर्णाली हुम्लाको हुँ, जुम्लाको हुँ, कालीकोटको हुँ अथवा सल्यानको हुँ, जाजरकोटको हुँ भनेर घमण्डसहित जुन दिनसम्म भन्न सक्दैनन् त्यतिखेरसम्म त कर्णाली डिप्रेसनमा होइन भनेको। हाम्रा भाइ बहिनीले अब तपाईँ घर कहाँ भनेपछि मैले तपाईँलाई अघि पनि इक्जाम्पल दिइहालेँ, एकदमै चाहिँ त्यो निरीह पाराले चाहिँ होइन भन्छन् क्या, उता डिट्याच हुन चाहन्छ क्या मान्छे, आफ्नो जुन जन्मस्थान छ आफ्नो ठाउँबाट टाढा हुन चाहन्छ। जुन मान्छे आफ्नो ठाउँबाट टाढा हुन चाहन्छ त्यो ठाउँले विकास गर्छ। मान्छे त विकसित ठाउँमा जान खोज्छ नि, त ठाउँको विकास गर्नको लागि आफ्नो ठाउँसँग अट्याचमेन्ट हुनुपर्छ। र अट्याचमेन्ट कसरी हुन्छ त्यतिकै भनेर त हुँदैन। आफ्नो ठाउँबारेमा पूर्ण रूपमा बुझ्यो भने, उसले पूर्ण रूपमा बुझ्यो भने हामी त यस्तो रहेछौँ नि भनेर उसले पुरै बुझ्यो भनेपछि त उसले बल्ल अलिकति गर्व गर्ने ठाउँ रह्यो नि त। हो, त्यसैले हाम्रो अनुभूति के हो भने हामीले सबभन्दा अगाडि जागरण ल्याउने, सबभन्दा अगाडि मान्छेलाई आत्मस्वीकृति गराउने, कर्णालीवासीले आत्मस्वीकार गर्न सक्नु पऱ्यो कि हामीसँग कमजोरी पनि छन् तर हामीसँग क्षमता पनि छन् र यी क्षमतामा आधारित भएर हामीले यी कामहरू गर्ने हो। त्यसैले मैले भने हाम्रो यो अभियानले मलाई लाग्छ युवाहरूमा चाहिँ एउटा आत्मस्वीकृति, हामीसँग जति पनि युवाहरू अहिले संलग्न हुनुहुन्छ उहाँहरू सब ढुक्कसहित घर कहाँ हो भने काठमाडौँ घर भए पनि सबभन्दा अगाडि चाहिँ मेरो घर कालीकोट हो भनेर सुरु गर्नुहुन्छ क्या, किनभने इतिहास त्यहाँ जान्छ नि त। त्यसैले त्यो एउटा अनुभूति भइसकेपछि त अनि बल्ल ठाउँले विकास गर्छ। अनि त्यो मान्छेलाई जब एउटा होइन हामी त राम्रो ठाउँको मान्छे हो, हामीले अझ गर्नुपर्छ भन्ने लागेपछि त्यसमा टेकेर अनि हामीले अरू थप कुराहरू पर्यटनको प्रवर्धन गर्ने होला, लगानीहरूको प्रवर्धनहरू गर्ने होला होइन, त्यहाँ अनि जुन रियल कङ्क्रिट चेन्जेसहरू जे जे ल्याउन सकिन्छ त्यसमा हामी लाग्नुपर्छ। त्यसैले मलाई लाग्छ यो एकदमै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
अब विशेष गरी मेला कति दिनसम्म सञ्चालन हुन्छ र मेलामा कति सहभागी आउने अपेक्षा लिएको छ?
हामीले हाम्रो चाहिँ मेला फागुन 3, 4, 5 गते हो, भृकुटी मण्डपमा हो। र हामीले यो जुन इभेन्ट छ यो इभेन्टको स्टेट हेर्दाखेरि र हाम्रो तयारी हेर्दाखेरि हामीले हाम्रो एक्सपेक्टेड अडियन्स भनेको लगभग 1 लाख हो। तर म पुरै 1 लाख आउँछन् भनेर तपाईँलाई भन्न चाहिँ सक्दैन। मैले भन्ने चाहिँ के हो भने 1 लाख मान्छे आए पनि नआए पनि कमसेकम 3-4 लाख मान्छेमा चाहिँ यसको बारेमा जानकारी चाहिँ जान्छ, मिडियाहरूबाट विभिन्न ठाउँबाट मान्छेलाई कर्णाली चाहिँ यस्तो रहेछ है भन्ने चाहिँ पर्छ। र मलाई लाग्छ त्यो एक्सपेक्टेसनबाट 1 लाख मान्छे चाहिँ हामीले चाहिँ इभेन्टमा एक्सपेक्ट गर्न सक्छौँ।
जस्तो प्राङ्गरिक कृषि प्रदर्शनी पनि तपाईँहरूको जुन स्थलको चाहिँ मुख्य आकर्षण रहेको छ, योभन्दा अघि म अझ जान चाहेँ, जस्तो जडीबुटीको अथाह सम्भावना बोकेको, जस्तो जडीबुटीको राजा यास गुम्बादेखि जडीबुटीको रानी अश्वगन्धासम्म चाहिँ त्यही नै पाइन्छ, तर त्यसलाई प्रमोट गर्न सकिरहेको अवस्था छैन।
हजुर एकदम एकदम हजुर हजुर
अब यसलाई चाहिँ बजारीकरण गर्नको लागि के जस्तो चाहिँ प्रदेश सरकारले कस्ता खालका चाहिँ भूमिका निर्वाह गर्न आवश्यक देख्नुहुन्छ तपाईँले, एउटा युवा भएको हुनाले कर्णाली प्रदेशलाई चिनाउनको लागि लागि पर्नु भएको हुनाले कस्ता कस्ता खालका चाहिँ अब सरकारले कर्णाली प्रदेशले चाहिँ लागू गरिदियो भने चाहिँ कर्णाली प्रदेशलाई पनि माथि लैजान सजिलो हुन्छ या चाहिँ त्यहाँ रहेका कर्णालीवासीहरूको जीविकोपार्जन माथि उकास्नलाई सहयोग गर्ला?
होइन एकदम। मलाई के लाग्छ भने कर्णाली प्रदेश सरकारले सबभन्दा अगाडि कर्णाली प्रदेश के हो भन्ने कुरा बुझ्न आवश्यक छ, चिन्न आवश्यक छ। कर्णाली प्रदेश आफैमा एकदमै चाहिँ राम्रै राम्रो भएको चिज होइन र आफैमा नराम्रो भएको चिज पनि होइन। हाम्रा समस्याहरू कहाँ कहाँ छन् त्यो पहिचान गर्नु पर्यो, हाम्रा सम्भावनाहरू कहाँ कहाँ छन् त्यो पहिचान गर्नु पर्यो। र प्रदेश सरकार भनेको मुख्यमन्त्रीलाई सबै चिज थाहा हुँदैन नि, मन्त्रीलाई थाहा हुँदैन नि सबै चिज, मलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन, त थाहा हुने मान्छेहरू पनि उनीहरूलाई पनि सबै थाहा छ नि, त सबैसँग अलिअलि छ नि। त्यसले प्रदेश सरकारले सबभन्दा अगाडि के गर्नु पर्यो भने हामीलाई के थाहा छ, हामीलाई के थाहा छैन त्यो पत्ता लगाउनु पर्यो। मलाई लाग्छ उहाँहरू त्यो बाटोमा पनि हुनुहुन्छ, किनभने उहाँहरूले विज्ञ समूहहरू विभिन्न गठन गर्नुभएको छ। ती गठन गरिसकेपछि उहाँहरूले त्यो पत्ता लगाउनु पर्यो समस्याहरू कहाँ छन् होइन, र हाम्रा सम्भावनाहरू कहाँ छन्, ती सम्भावनाहरूलाई चाहिँ रिजल्टमा कसरी निकाल्ने। त एर्सा छ, एर्सा छ भनेर भएन नि, त्यो एर्सालाई कसरी बजारीकरण गर्ने, अघि तपाईँले भने जस्तै त्यो एर्सालाई कसरी चाहिँ हामीले युरोप अमेरिका पुऱ्याउने, त्यसको भ्यालु चाहिँ कसरी जेनेरेट गर्ने होइन, त्यो त सरकारले सोच्नु पऱ्यो नि। त्यसै गरेर अरू अरू यस्तै जुन जडीबुटीहरू छन्, बहुमूल्य चिजहरू छन्, ती सबै चिजको बारेमा सोच्नु पऱ्यो। मान्छे कोदो फापर खानालाई संसार तडपिरहेको छ, त हामी किन पुऱ्याउन सक्दैनौँ उनीहरूलाई? महँगोमा दिइदिने, समस्यै छैन नि। हामी कम उत्पादन गर्न सक्छौँ भने त इकोनोमिक्स लागु हुन्छ त्यसमा त सिधै। सप्लाई कम छ भने डिमान्ड बढी छ भनेपछि त रेट बढ्छ, जसले किन्न सक्छ उसले खान्छ, त गरौँ न त्यो, हामी किन नगर्ने। त्यसैले प्रदेश सरकारले चाहिँ मलाई लाग्छ त्यो किसिमको एउटा योजना बनाउनुपर्छ, सम्बन्धित मान्छे सरकारवालाहरूसँग छलफल गर्नुपर्छ, रणनीतिमा हिँड्नुपर्छ। प्रदेश सरकारसँग एउटा राम्रो पक्ष के हो भने अहिले थायी सरकार छ, कमसेकम अझै 3-4 वर्ष सरकार चल्छ भनेपछि उसले मेरो विचारले केही न केही कङ्क्रिट चेन्ज गर्न सक्ने ढङ्गले एउटा प्लान गर्नुपर्छ र त्यसमा लाग्नुपर्छ र केही हदसम्म त्यो गरिएको पनि देखिन्छ। अब आशा गरौँ त्यो चाहिँ इफेक्टिभ हुन्छ, भोलि रिजल्ट देखिँदा राम्रो देखिन्छ।
भनेपछि युवाहरूले, युवा जोस र जाँगर बोकेका भनौँ तपाईँहरू जस्ता युवाहरूले कर्णालीलाई समृद्ध बनाउने अठोट लिइसक्नु भएको छ।
एकदम हामी युवाहरू, हाम्रो बुझाइ चाहिँ के हो भने कुनै पनि ठाउँको विकास, मैले अघि पनि तपाईँलाई भने, त्यो गर्नको लागि युवा अगाडि बढ्नुपर्छ। तपाईँ इतिहासमा सबै ठाउँ हेर्नुहोस्, युवाहरूले नै गर्ने हो जहाँ गर्ने हो। तर हाम्रो अर्थ चाहिँ यो, फेरि यो भनाइ चाहिँ के भने हामी मात्र गर्छौँ, हामीले मात्र सक्छौँ, अरू कसैले सक्दैन, त्यो होइन। हाम्रो भनाइ के भने हामी पनि प्रयास गर्ने हो। त्यस्तै हामीले यो अभियानमा पनि समृद्ध कर्णाली अभियान यसको मुख्य आयोजक हो। यसै गरेर हामीले सल्यानको सल्यानी युवा सञ्जाल, त्यस्तै गरेर डोल्पाको त्रिपुरा सुन्दरी कला साहित्य संस्था भन्ने एउटा युवाहरूकै समूह छ। त्यस्तै अरू 4-5 वटा संस्थाहरूलाई हामीले जोडेका छौँ सँगै। किन जोडेका छौँ भन्दाखेरि उहाँहरू पनि केही गर्छौँ भनेर गठन हुनुभयो नि त। भनिसकेपछि तपाईँ पनि सेम गर्ने, हामी पनि सेम गर्ने, हामी सब मिलौँ, हामीले मिलेर बृहत गर्नुपर्छ, ठुलो गर्नुपर्छ। र हामी के आग्रह गर्न चाहन्छौँ भने प्रदेश सरकार जो निर्वाचित मान्यहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू त जिम्मेवार ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई अधिकार दिएको छ, उहाँहरूले पहल गर्नु पर्यो, उहाँहरूले गर्नु पर्यो र हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। उहाँहरू सबैजनाले पहल गरिसकेपछि, हामीले त्यसमा सपोर्ट गरिसकेपछि, हामीसँग अझै थप युवाहरू भइसकेपछि र हामीले गरेका गतिविधिमा उहाँहरूले पनि सपोर्ट गरिदिएपछि, त्यो गरेपछि पो कर्णालीको विकास हुने हो। एकजना दुईजना एक दुईवटा समूहले गरेर हुने त होइन। तर त्यसको अर्थ यो चाहिँ होइन कि अब कसैले गरेर भने हामी चुप बस्छौँ, होइन। हामी जति सकिन्छ, कति सक्छौँ, त्यो भोलिदेखि नै कुरा, जति सक्छौँ हामी प्रयास गर्छौँ र समृद्ध कर्णालीको सपना चाहिँ कुनै पनि मूल्यमा साकार हुनुपर्छ भन्ने हाम्रो हो र त्यो गर्न हामी जति सक्छौँ प्रयासरत रहन्छौँ र मलाई लाग्छ त्यो सम्भव छ र गरिन्छ त्यो।
यो समृद्ध कर्णाली अभियान आफैमा नाम एकदमै राम्रो छ। समृद्ध कर्णाली अभियान कसरी जन्म्यो, यसको थोरै रोचक पक्ष केही छन्?
अब समृद्ध कर्णाली अभियानको सन्दर्भमा कुरा गर्दाखेरि के हो भने विगतका 3-4 वर्षदेखि हामीले काठमाडौँमा कर्णालीका दाजुभाइ दिदीबहिनी बिच एक किसिमको छलफल चलाउनु पर्यो, सरसल्लाह गर्नु पर्यो, के हो त स्थिति, के हो हाम्रो बुझाइ, के हो त आफ्नो ठाउँप्रति आफूप्रति भनेर लागिसकेपछि हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ। शनिबारे छलफलहरू धेरै चलायौँ। हामीले फेसबुकमा आग्रह गऱ्यौँ, आउनुहोस् साथीहरू बसौँ भन्यौँ। हामीले त्यसो कर्णाली 2020 भनेर एकचोटि सानो समूह गठन गरेका, त्यसलाई पछि फेरि अझ अलि ठुलो बनायौँ र साथीहरू छलफल गर्दै जाँदा विभिन्न यो फेरि साबिकको कर्णालीबाट सुरु भएको 5वटा जिल्लाबाट अहिले 10वटा जिल्लामा पुग्यो। अनि त्यहाँ छलफल गर्दाखेरि के भने यो परिचयको कुरो महत्त्वपूर्ण ढङ्गमा अगाडि आयो क्या। जब चाहिँ हामीले परिचयको समस्या हुन्छ तब त विकास हुँदैन नि। हामीले यो परिचयलाई अहिले फोकस गरिरहेका छौँ। त्यसै कारण हामीले विभिन्न काम गरेका छौँ। पहिला पनि हुम्ला र जुम डोल्पामा सडक पुर्याउनु पऱ्यो भनेर एउटा हामीले र्याली पनि गरेका थियौँ माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म। त्यसै गरेर अगाडिको वर्ष हामीले सांस्कृतिक कार्यक्रम पनि गरेका थियौँ हामीहरूकै समूहका साथीहरूले। त्यस्तै गरेर हाम्रो विभिन्न साथीहरू विभिन्न समूहहरूमा हुनुहुन्छ, त्यो सबै समूहहरू जो आफ्नो ढङ्गले एकल गर्दै हुनुहुन्थ्यो उहाँहरू सबजना अहिले हामी जुटेर चाहिँ समृद्ध कर्णाली चाहिँ बनाउनुपर्छ। किन सबैको लक्ष्य त्यही हो नि, कृषि अभियानमा लागेको साथीको पनि समृद्ध कर्णालीकै सपना हो। हामी एक किसिमले अभियान गरेर एडभोकेसी गरेर हिँडिरहेका साथीहरू जो छौँ, हामीहरूको लक्ष्य पनि समृद्ध कर्णाली हो। भनिसकेपछि हामीले 21औं शताब्दीका युवाहरूले कसरी गर्न सक्छन् त राम्रो काम, होइन? हामीले त एकदम राम्रो तरिकाले गर्न सक्नु पर्ने, हामीले त एउटा इक्जाम्पल सेट गर्न सक्नु पऱ्यो नि, उदाहरण सेट गर्ने ढङ्गले हामी साथीहरू मिलेर निस्वार्थ ढङ्गले, कसैको केही छैन, होइन, कसैको केही स्वार्थ छैन, यो गरौँ भनेर हामी लागिसकेपछि हामीले समृद्ध कर्णाली अभियान भन्यौँ। अब यसको इङ्ग्लिस भर्जनमा चाहिँ हामीले तलपट्टि टाइटलमा लेख्ने गरेका छौँ, youth movement for reclaiming the future भनेका छौँ। हामीले भविष्यलाई पुनर्दाबी गर्ने भनेका छौँ। हाम्रो बुझाइ के हो भने हामीभन्दा अगाडिको पुस्ताले आफ्नो भविष्य दाबी गरेको थियो क्या, म यस्तो भविष्य चाहन्छु भनेको थियो, त्यसको लागि दुःख गरेको थियो, पसिना बगाएको थियो, रगत बगाएको थियो। हामीले सम्भवतः रगत बगाउनु नपर्ला, पसिना त बगाउनु पऱ्यो नि। त्यसैले हाम्रो भनाइ के हो भने कर्णालीको लागि, यो देशको लागि चाहिँ हामीले पसिना बगाउँ, हामी हाम्रो भविष्य दाबी गरौँ, हामी भोलि कस्तो भविष्यमा बस्न चाहन्छौँ त्यो आज बनाउँ न, आज बनाए पो भोलि बस्न पाइन्छ त्यस्तो भविष्यमा। अब यहाँ यत्तिकै बस्यो, केही गर्नु छैन, ए यो भएन, सरकारले यो गरेन, त्यसले त्यो गरेन, अर्काले त्यो गरेन भनेको छ, आफू पनि केही गरेको छैन, अनि कसरी राम्रो हुन्छ? हुँदैन नि त। जति सक्छौँ आफ्नो ठाउँबाट गरौँ भन्ने लागिसकेपछि हामीले यो गऱ्यौँ र यहाँसम्म पुगेका छौँ। हामी आशा गर्छौँ हामी अझै राम्रो गर्न सक्छौँ र यो जुन समृद्ध नेपाल, समृद्ध कर्णाली, किनभने हाम्रो फेरि एउटा बुझाइ के हो भने कर्णाली जस्तो ठाउँ समृद्ध भयो भने त नेपाल त आफै समृद्ध हुन्छ नि, हुँदैन? हुन्छ नि त। त्यो भएपछि हामीले समृद्ध कर्णाली गरौँ, अरू ठाउँ पनि समृद्ध हुन्छन्, अरू सबै ठाउँलाई समृद्ध गरिसकेपछि समृद्ध नेपालको सपनालाई चाहिँ साकार गरौँ भन्ने हाम्रो बुझाइ एकदम जुन प्रधानमन्त्रीले
जुन प्रधानमन्त्रीले लिइरहनु भएको छ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अब यो विशेष गरी जुन कर्णाली महोत्सव हुँदैछ,
हजुर,
यो भिजिट गर्नको लागि आउने आम जनताहरू जो कृषि टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म जो आदरणीय दर्शकहरू जो यो कृषि टेलिभिजन हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने हामीले काठमाडौँमा नदेखाइएको कर्णाली देखाउन खोजेको, नबुझिएको कर्णालीलाई बुझाउन खोजेको, तपाईँहरूले जसरी आजसम्म कर्णाली बुझ्नुभएको छ त्यो आधा अधुरो हो भन्ने मेरो एकदम विनम्र अनुरोध हो। त्यसलाई पूर्ण बुझ्नुहोस्, पुरा कर्णाली के रहेछ त भनेर बुझ्नुहोस् र कर्णाली बुझ्दै गर्दा यो देश बुझिन्छ भनेर म आग्रह गर्न चाहन्छु। यो देश चाहिँ आफैमा कर्णाली जस्ता विभिन्न ठाउँहरू मिलेर बनेको। तपाईँले आज कर्णाली बुझ्नुभयो भने आधा देश बुझ्नुहुन्छ, होइन? हाम्रो इतिहास त त्यहाँबाट सुरु हुन्छ नि। त्यसले म आग्रह के गर्न चाहन्छु भने हामीले अलिकति टिकट पनि राखेका छौँ होइन कार्यक्रममा, त्यो टिकट भन्ने कुरा चाहिँ ठुलो होइन, हामीले त्यसका लागि फेरि विभिन्न अफरहरू पनि राखेका छौँ, मान्छेलाई रारा लग्ने पनि हामीले लक्ष्य राखेका छौँ, कर्णालीका एकदम मौलिक परिकारहरू खुवाउने लक्ष्य राखेका छौँ। यो एकदमै दुर्लभ अवसर हो जस्तो लाग्छ, आफ्नै देश चिन्ने, कर्णाली चिन्ने, यो दुर्लभ अवसरको चाहिँ सदुपयोग गर्नुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्, कर्णाली चिन्नुहोस्, यो देश चिन्नुहोस् र आफूले आफैलाई चिन्नुहोस्। कर्णाली भने आफूले आफूलाई चिन्ने हो, यो नेपालीले सबैले आफैलाई चिन्ने। त्यसैले म उहाँहरूलाई चाहिँ एकदमै फागुनको 3, 4, 5 गते भृकुटी मण्डपमा आउनुहोस् भनेर एकदमै अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
एकदम मलाई कार्यक्रममा बोलाएर आफ्ना दुई शब्द राख्न दिनुभयो, आम मान्छेमा हाम्रा कुराहरू जुन छन् त्यो सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद छ।
भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।